पोइन्ट के छ भने मालदिप्स जान जतिको सजिलो छ नि हजुरको, तपाईँको 15 दिनभित्रमा पासपोर्ट छ भने तपाईँ त्यहाँबाट आउट हुन सक्नुभयो। यदि तपाईँसँग पासपोर्ट छैन भने तपाईँ त्यहाँबाट 15 दिनपछि तपाईँले आउन पाउनुहुन्न। तपाईँको त्यहाँ एउटा स्क्याम गर्ने मान्छेहरू, राम्रो कम्पनी मालदिप्समा धेरै राम्रा राम्रा कम्पनी रिजोर्टहरू विश्वका अमेरिका, युके, अस्ट्रेलियाबाट काम गर्न आउनुहुन्छ, वर्क पर्मिटमै आउनुहुन्छ।
हजुर। त्यहाँ त होटल व्यवसायीहरू थुप्रै छन् त्यहाँ त।
भयङ्कर रिजोर्ट, एकदम राम्रा राम्रा रिसोर्ट छन्, स्यालेरी पनि राम्रो राम्रो छ।
रिसोर्टहरू।
तर जुन लोकल आइल्यान्डमा काम गर्नुहुन्छ नि उहाँहरू फस्नु भएको छ धेरै। र उहाँहरू चाहिँ अब यस्तो नमजाले फस्नु भएको छ कि नि, न पैसा पाउने, 2 महिना 3 महिना काम गर्ने, अनि मालदिप्सबाट आइसकेपछि, मालदिप्सबाट आएपछि अब म बस्दिनँ म जान्छु भन्दाखेरि चाहिँ हजुरको त्यहाँका जुन एजेन्टहरू छन् नि, पासपोर्ट त छोडिदिनुहोस् हजुरको, उल्टो पैसा तिरेर जानुपर्ने, पैसा माग्ने, डिमान्ड गर्ने, त जस्तो कि 2 लाख 2.5 लाख नेपाली इक्विभ्यालेन्ट, अहिले यो पैसा भिजा पैसाको तिर, यो फाइन तिर, यो डिपोजिट तिर, अनि मात्र जान पाउने भन्ने कुरा थियो।
एजेन्टहरूले पासपोर्ट, त्यो व्यक्तिको पासपोर्ट निकाल है ले अनि तिर
अनि
त डेन्जर जोन देखियो त त्यहाँ त।
डेन्जर हजुरको। अनि त्यसपछि त तपाईँको एक त यहाँबाट जाँदै लोन गरेर गइरहनु भएको हुन्छ होइन, अब त्यो पैसा कहाँबाट कभर गर्ने।
गइरहेको हुन्छ। उल्टो तिरेर आउनु पर्दा त त्यो ठुलो भार भयो नि त।
त्यसपछि हामीले के गर्यौँ भने नेपाल हेल्पलाइन त संस्था राख्यौँ, के यसको लागि हामीलाई चाहिएको के, नत्र भने त बोल्न सकिँदैन, त को होस् भन्ने कुरा आउँछ, व्यक्ति बोल्न त सकिँदैन।
व्यक्ति बोल्ने कुरो भएन।
तर म व्यक्ति पनि बोलेँ, धेरै समय बोलेँ होइन, कति मान्छेले एप्रिसिएट गर्नुहुन्थ्यो, कति मान्छेले थर्काउनुहुन्थ्यो। र मलाई हजुरको त्यो जुन 2.5 लाख 2 लाख रुपियाँ जुन फर्किनलाई उनीहरूले टार्गेट बनाएका हुन्छ नि, एक त फसाए, पैसा लिए, त्यत्रो पैसा लिए लगेर मालदिप्स लगे, फसाए, फसाइसकेपछि फेरि फसाउने के, अनि सुसाइड हुने कारण चाहिँ यही हो, डबल हुने पीडा हजुर, अनि डिप्रेसनमा जाने भयो।
हजुर हजुर। डबल पीडा भन्यो मान्छे सुसाइड, हेरेसमेन्ट हुन्छ, सुसाइड गर्छ, डिप्रेसनमा जान्छ नि त टोटली मान्छे।